अस्मिता र मेरो चर्चा हुनुको कारण चाहिँ मलाई के हो जस्तो लाग्छ भने, एक त एज मिल्दियो होइन, अब एउटै एउटै एज ग्रुपको मान्छे भइयो। अनि अर्को भनेको चाहिँ अब मेलिना राईज्यूसँग चाहिँ अब एउटा प्रोफेसनली सम्बन्ध थियो त्यति बेला मेरो होइन, अस्मितासँग चाहिँ एउटा फ्रेन्ड साथी पनि हो ऊ मेरो होइन, प्रोफेसनली त छँदैछ एउटा सिङ्गरको रूपमा त उसँग काम हुने भयो, अनि एउटा साथी मित्र पनि भएको हुनाले झट्ट अब यसो इन्स्टा फेसबुकहरूतिर गीतहरूतिर देख्दाखेरि पनि मान्छेलाई अलिक चाँडो नोटिस हुने रहेछ त्यो चिजहरू। अनि हामीलाई प्रोग्रामहरूतिर पनि सँगै बोलाउनु भयो, अस्ट्रेलिया टुर भयो हाम्रो, एउटा लामो टुर भयो, त्यस पछाडि नेपालभित्र पनि यताउति कार्यक्रमहरू सँगै गरियो। अनि अर्को चाहिँ धेरैजनाले भन्नुहुन्छ, मलाई आफूलाई पनि हो जस्तो लाग्छ, उसको र मेरो चाहिँ त्यो एउटा राम्रो पनि देखिन्छ भन्नुहुन्छ होइन पियर अप स्क्रिनमा। अब अरूले भनिसकेपछि मैले पत्याइ पनि रहेको छु होइन, होला कमेन्टहरूमा पनि त्यो देखिरहेको हुन्छु मैले। त्यो भएको हुनाले चाहिँ अब अस्मितासँग एक किसिमको एउटा चर्चा अस्मितासँग चाहिँ रिलमा मात्रै होइन रियलमा पनि हो कि अथवा रियलमा पनि भइदिए हुन्थ्यो भनेर एउटा शुभेच्छा जस्तो पनि पाइरहेको हुन्छु। जुन चाहिँ अस्मिता र मैले बसेर गफ गर्दाखेरि पनि हामीले एकदम राम्रो हो नि भन्ने हिसाबले लिने गरेको छौँ। किनभने हामीले खास त हामीले काम गरेको उहाँहरूलाई राम्रो नलागेको भए त्यो चिज आउँदैन थियो नि त। जस्तो हाम्रो गीत उहाँहरूलाई रोमान्टिक फिल नभएको भए यिनीहरू कपाल हो भन्ने फिल हुँदैन थियो नि त। त्यो भएको हुनाले यदि त्यो हुँदैन थियो भने त हामी असफल भयौँ नि त। दुईजनालाई सँगै राम्रो देखिँदैन थियो, आहा यिनीहरू त कस्तो राम्रो देखिएको, जोडी हो कि क्या हो, जोडी भइदिए पनि हुन्थ्यो भन्ने टाइपको कुराहरू आएन भने त हाम्रो त्यो चिजले त खासै राम्रो इम्प्रेसन पारेको होइन भन्ने बुझ्नु पर्थ्यो। तर त्यो चिज भइरहेछ भनिसकेपछि मान्छेहरूलाई हामीले गरेको काम मन परिरहेछ भन्ने हिसाबले चाहिँ हामी यो चर्चा परिचर्चाप्रति चाहिँ खुसी पनि छौँ, सकारात्मक पनि छौँ। किनभने पब्लिक फिगर भइसकेपछि, एउटा पब्लिकमा आफ्नो कामहरू लिएर आइसकेपछि पब्लिकको एउटा फिडब्याक पाउनु भनेको सामान्य कुरा पनि हो, चासो हुन्छ। अब म मेरो गीतको बारेमा चाहिँ चासो गर्दिनँ, बाँकी कुरा चासो नगर्दिनँ भन्न नि मिल्दैन होइन, त्यो चासो हुन्छ नै। त्यो भएको हुनाले अहिलेसम्म चाहिँ हामी एउटा राम्रो सहकार्यमा छौँ, साङ्गीतिक सहकार्यमा, त्यति नै हो अहिले चाहिँ।
तिम्रैतिर धाइरहन मन लाग्छ, न्यु पारेर आइरहन मन लाग्छ।
तिम्रै हातले बुनेको स्वेटर रात दिनै लाइरहन मन लाग्छ, बुझेकी छु तिम्रो कुरा किन ठिक्क पार्छौ, पत्याइदिने हो भने त दिउँसै तारा झार्छौ।
लाइटरले बिडी सल्केको तिम्रै माया लागेर सानानी यतै ढल्केको।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
मेरो बाल्यकालको कुरा गर्दाखेरि चाहिँ अब सिन्धुली जिल्लामा जन्मेको होइन, एउटा गाउँले परिवेशमा जन्मिएर मैले 5 क्लाससम्मको चाहिँ आफ्नो स्टडी चाहिँ सिन्धुलीमै गरेँ। अनि अब सानैमा यो साङ्गीतिक माहौलमा चाहिँ आफू आउने एउटा सौभाग्य चाहिँ अब मेरो बाबा भोजराज काफ्ले चाहिँ लोकगायकको रूपमा रेडियो नेपालमा गीतहरू गाउनुहुन्थ्यो त्यो बेलामा। त्यो भएको हुनाले चाहिँ बाबाले गीत सङ्गीतमा आफ्नो काम गरिराख्नु भएको र दाई दिनेश काफ्लेलाई चाहिँ उहाँले मभन्दा अगाडि नै गीत गाउन लगाइसक्नु भएको थियो। दाईले गाएको आमा रातो सारी चुरा पोते किन नलाएको भन्ने गीत एकदम धेरै पपुलर भएको थियो। त्यो भएको भएर मलाई चाहिँ एउटा सानै उमेरमा आफूभन्दा माथिको दाईले गाएको देखेर, बाबाले रेडियो नेपालमा गाउनुभएको गीतहरू सुनेर त्यो एउटा रेडियो सुन्ने, गीत सङ्गीत सुन्ने माहौल चाहिँ घरमा पहिल्यैदेखि थियो। अनि रेडियो नेपालको कुराहरू, किस्साहरू बाबाको कारणले थाहा पाइन्थ्यो, अग्रज कलाकारहरूको बारेमा सुन्ने मौका पाइएको थियो। त्यो माहौलले गर्दाखेरि चाहिँ म पनि बिस्तारै सङ्गीततिर आकर्षित भएको हो। सौतिनी भाइ दुध र भात खानी, म चाहिँ भोकै घाँस काट्न कहाँ जाने, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा, भाइको मेरो एउटै ज्यान होइन र, तिम्रो मनमा केही दया छैन र, सानीमा मार्देऊ बरु बगाइदेऊ पानीमा। मैले पहिलोपल्ट गाएको गीत चाहिँ करिब म त्यस्तै 10 वर्ष जस्तो हुँदाखेरि सौतेनी आमा भन्ने गीत एकदमै धेरै अहिले पनि त्यो गीतहरू चाहिँ म जहाँ जाँदा पनि मान्छेहरूले सम्झिरहनु भएको हुन्छ। सानीमा मारिदेऊ बरु बगाइदेऊ पानीमा भन्ने गीत थियो, त्यो नै मेरो पहिलो गीत रहेको छ औपचारिक रूपमा। मैले बाल्यकालमै गीत गाउन मौका पाउनुको मुख्य कारण भनेको चाहिँ मभन्दा माथि दाई दिनेश काफ्लेले चाहिँ गीत गाइसकेको र उसले गाएको गीत चाहिँ एकदम धेरै चर्चित भएको आमा रातो सारी चुरापोते किन नलाएको भन्ने गीत चाहिँ त्यो बेलामा एकदमै धेरै पपुलर गीत भएको हुनाले चाहिँ मलाई चाहिँ अब त्यो आफूभित्र एउटा इच्छा मेरो पनि हुन्छ नि, मलाई पनि गाउन पाए हुन्थ्यो भनेर मैले त्यो कुरा चाहिँ बाबासम्म पुर्याउन खोजेँ। तर अब मैले डाइरेक्ट बाबालाई भन्नलाई मलाई अलि डर लाग्यो, किन भन्दाखेरि बाबा काठमाडौँ बस्ने, म गाउँ बस्ने, त्यो एक किसिमले बाबासँग बोलिहाल्न सक्ने किसिमको अलि भइसकेको थिइनँ म। अनि मैले मम्मीलाई त्यो कुरा सुनाएँ, अनि मम्मीले बाबासम्म भन्नुभएछ, तर बाबाले चाहिँ सुरुमै चाहिँ त्यो कुरा चाहिँ अब अलि पत्याइहाल्नु भएन, किन भन्दाखेरि दाइले गाउँछ भन्ने चाहिँ बाबालाई थाहा थियो, तर मैले पनि गाउँछु भनेर म चाहिँ अब अलि सानै भएको भएर पनि बाबालाई त्यो थाहा नभइसकेको हुनाले मम्मीले चाहिँ भन्दाखेरि बाबाले पत्याउनु भएन। तर पछि चाहिँ दुई चारपल्टै भनिसकेपछि अनि ल सुनौँ न त यसको भनेर भन्दाखेरि चाहिँ अनि मैले एकदम आफ्नो इच्छा व्यक्त गरेर गाएर एक किसिमको त्यो अडिसन जस्तो बाबालाई चाहिँ विश्वास दिलाएर अनि गाउने मौका पाएको हो खासमा। सौतिनी आमा आएर एकदम सक्सेस भइसकेपछि चाहिँ सौतिनी आमा पछाडि हामीले सौतिनी आमा भाग 2 भनेर एउटा गीत गरेको थियौँ होइन। सानीमा पिण्ड दिने छोरो त मै हो नि, किन मलाई सम्झ्यौ बैगुनी भन्ने गीत थियो। त्यो गीत पनि त्यति बेला ठ्याक्क त्यसैको सिरिज भएको भएर पपुलर थियो। कतिलाई चाहिँ एउटै गीत हो जस्तो पनि लाग्छ, तर त्यो दुईवटा फरक गीत हो। अनि त्यस पछाडि मैले जुवा तासैमा अनि सडक बालक भन्ने अलिकति सामाजिक विषयवस्तुमा, बालबालिकाले भोगेको सामाजिक विषयवस्तुमा दुई तिनवटा गीत त्यही टाइम फ्रेममा कन्टिन्यू गाउन चाहिँ मैले गाएँ। त्यस पछाडि चाहिँ मेरो ठ्याक्कै ग्याप भयो, लामो नै ग्याप भयो। त्यो चाहिँ कारण के थियो भने अब विशेष गरी एउटा भोइसमा आएको चेन्जेस थियो होइन। अब म एकदम बच्चा बेलामा गएको, बिस्तारै किशोर अवस्थामा प्रवेश गरेपछि चाहिँ अलिकति स्वर चेन्ज भयो। अनि त्यस पछाडि चाहिँ अरू भनेको चाहिँ म अलिकति यता स्टडीतिर पनि फोकस भएँ। मलाई एकचोटि एउटा कार्यक्रममा भेट्दा हाम्रो आदरणीय रामकृष्ण ढकाल सरले चाहिँ यो कुरा भन्नुभएको थियो क्या, थोरै कम मान्छेहरू छन् जसले चाहिँ बच्चा बेलामा गाएर पछि पनि गायककै रूपमा आफूले आफूलाई स्थापित गराउन सकेको मान्छेहरू चाहिँ थोरै कम छन्, भाइले गरिरहनु भएको छ, खुसी लाग्यो भनेर भन्नुभएको थियो। सरले पनि बच्चै बेलादेखि गाउनुभएको भएर उहाँको पनि त्यो एक्सपिरियन्स होला होइन। अनि अहिले मैले अरू बच्चा बेलामा गाउनु भएकोहरूलाई पनि हेरिरहेको हुन्छु, अब कतिको चाहिँ अलिकति रेन्जहरू चेन्ज भएर थोरै प्रब्लम भइरहेको जस्तो पनि लाग्छ। अब यो त प्र्याक्टिसहरूले पनि हुने कुरा भयो। मुख्य भनेको चाहिँ अब त्यति बेला त खासै महसुस हुँदैन किशोर अवस्थामा, किनभने त्यो एउटा प्रोसेस नै हो, हुर्किनु त पर्यो होइन, ठुलो सानोबाट ठुलो त हुनु पर्यो। गाउन नपाएको छटपट्टि चाहिँ त्यस्तो खासै मलाई चाहिँ पर्सनली भएन। तर एउटा के चाहिँ हुन्छ भने यदि उसको एकदम आफ्नो इन्ट्रेस्टले आएको छैन भने चाहिँ पछि उसलाई त्यो चिज कहिलेकाहीँ प्रेसर पनि भइदिन सक्छ, तिमी त गायक होइन र भनिदिन सक्छ, कुनै डिफ्रेन्ट चिज रोज्नलाई गाह्रो पनि हुनसक्छ। ए माया झ्यालैमा किन जाली हालेको, किन कुकुर पालेको, घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन, घुर्दै हेऱ्यो भुकेन, नजिक जाँदा झन्डै टोकेन। ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआउ रातिमा, तातो गोली खाउला छातीमा, ए भेट्न नआउ रातिमा, तातो गोली खाउला छातीमा। एसएलसी र +2 जब सकिसकेपछि चाहिँ म चाहिँ त्यति बेला एकदमै स्वतन्त्र सोचको थिएँ। भन्न खोजेको मलाई म्युजिक नै गर्नुपर्छ भन्ने चाहिँ थिएन। +2 सकेपछि लोकसेवाको फर्म भर्न नि गइयो, सेकेन्ड लेफ्टिनेन्टको फर्म भर्न नि गइयो, तर त्यो चाहिँ फर्म भर्ने मात्रै काम भयो। किन भन्दाखेरि आफूलाई फर्म भरिसकेपछि चाहिँ फिल हुन्थ्यो कि होइन म यो कामको लागि तयार भइसकेको अथवा यही कामको लागि इन्ट्रेस्ट भएको मान्छे चाहिँ होइन रहेछु भनेर चाहिँ मलाई त्यो माहौल देखेरै फिल भएको थियो। अब के गर्ने त भनेर डिफ्रेन्ट डिफ्रेन्ट इन्ट्रेस्टहरू भइरहेको बेलामा चाहिँ म इमेज च्यानलमा एउटा खेलकुद पत्रकारको रूपमा काम गर्न पुगेँ होइन। एज अ जर्नलिस्ट झन्डै 4 वर्षै काम गरेँ होइन, 4 वर्ष काम गरेँ। मैले एकदम आफ्नो खेलकुदप्रति इन्ट्रेस्ट पनि भएको हुनाले मैले एकदम मजाले नै गरेँ। मैले अरू बिटहरूमा पनि कामहरू चाहिँ गर्थेँ, तर म मेनली चाहिँ खेलकुद बिटपट्टि थिएँ। अनि त्यो मजा आइरहेको थियो काम गर्नको लागि। तर मैले जब खेलकुद पत्रकारिताबाट नयाँ मान्छेहरू चिने, उहाँहरूले जब मेरो बारेमा थाहा पाउनुभयो र मेरो पृष्ठभूमिको बारेमा जब मलाई त्यो चिजहरू सम्झाउनु भयो, बाल्यकालमा गीत गाएको कुराहरू हुन थाल्यो, साङ्गीतिक परिवारको कुराहरू हुन थाल्यो, त्यस पछाडि चाहिँ मलाई भित्र मैले पनि गीत गर्नुपर्छ है भन्ने एउटा भावना विकास भइरहेको थियो। तर त्यति बेला चाहिँ मेरो कस्तो भइरहेको थियो भने सङ्गीतको रुचि चाहिँ माथि पुगिसकेको थियो भने खेलकुद पत्रकारिताको रूपमा काम गर्ने रुचि चाहिँ अब बिस्तारै त्यो चाहिँ एउटा हुन्छ नि, त्योभन्दा माथि चाहिँ सङ्गीतको रुचि भइसकेको थियो। त्यो भएको हुनाले चाहिँ अब मैले विभिन्न माध्यमहरू खोज्न थालेँ, आफूले कसरी गर्ने त। अब म चट्ट जब छोडेर यता काम गरिहाल्ने अवस्था पनि मैले आफूले आफूलाई त्यो अवस्थामा देखेको थिइनँ। त्यो भएको भएर चाहिँ मैले चाहिँ बिस्तारै आफ्नो इन्टरटेनमेन्ट बिटको साथीहरूसँग म्युजिकको अनि चलचित्रको बारेमा मेरो गफहरू भइरहेको हुन्थ्यो। अनि उनीहरूले ल अब तिमीले रेकर्डिङ गर्नुपर्छ है भनिसकेपछि चाहिँ मैले चाहिँ सेम टाइम खेलकुद पत्रकारिता गरिरहेको हुन्थेँ, रिपोर्टिङहरू गरिरहेको हुन्थेँ। मैले भन्न चाहिँ कसैलाई पनि भनेको थिइनँ, तर मैले मेरो पहिलो गीत नाच फिरिरीको एरेन्जमेन्ट चाहिँ त्यही बेलामा गरिरहेको थिएँ। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको हो सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको हो सानी। हावा चल्यो सिरिरी आँतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी आँतै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी, ए तिमी नाच फिरिरी, ल है नाच फिरिरी। नाच फिरिरी गीत यति धेरै सफल हुन्छ भनेर चाहिँ मैले ननाटीभन्दा कल्पना गरेको थिइनँ होइन। मलाई के चाहिँ लागेको थियो भने गीत सुनाउँदाखेरि मान्छेहरूले राम्रो छ यो गीत भन्नुहुन्थ्यो, मलाई पनि एक किसिमको राम्रो छ भन्ने एउटा कन्फिडेन्ट थियो। तर यो गीत चाहिँ यति ठुलो स्केलमा आज अब यो कति 8-9 करोड भ्युज भइसक्यो युट्युबमा होइन, त्यसरी त्यो लेभलको भ्युवरसिप आउँछ होला अथवा भ्युवरसिप मात्रै होइन, यो गीतको चाहिँ एउटा राम्रो के छ भने यो जुनसुकै जनर सुन्ने मान्छेले पनि यो गीतलाई चाहिँ मन पराइरहनु भएको हुन्छ होइन। मलाई धेरै धेरै एकदमै वरिष्ठ सङ्गीतकर्मीज्यूहरू भेट्दाखेरि पनि तिम्रो नाच फिरिरी भन्ने गीत चाहिँ एकदम क्वालिटीको गीत हो है, तिमीले एकदम पछिसम्म बाँच्ने गीत गरेको हो भन्नुहुन्छ। अनि आज मलाई अरू विधाहरूकोसँग चिनजान हुँदा पनि उहाँहरूले तपाईँको नाच फिरिरी चाहिँ सुन्छौँ है हामी भन्नुहुन्छ होइन। यस्तो गीत बन्लायो भन्ने चाहिँ मलाई अलि लागेको थिएन त्यो बेलामा। मलाई चाहिँ त्यति बेलाको लोभ के थियो भने मलाई जसले पनि बच्चा बेलामा गीत गाएको छौ अहिले किन नगाएको, अब नगाउने भनेको भएर मलाई चाहिँ एउटा मेसेज दिनु थियो होइन, म अहिले पनि गाउँछु, मैले भर्खरै गीत निकालेको छु भनेर एउटा राम्रो गीत सुनाम भन्ने थियो। मेरो त्यति बेलाको उद्देश्य त्यति थियो। मैले जे पाएँ सबै बोनसमा पाएँ। कला क्षेत्रमा हामी जो जति छौँ होइन, यो चाहिँ जहिले पनि एउटा एकदम टफ काम हो जस्तो लाग्छ मलाई होइन। हुन त अब सबै विधाको कामहरू टफ हो, आफ्नो आफ्नो एक्सपिरियन्स अनुसार भन्ने हो मान्छेले। एकचोटि मैले हाम्रो महानायक राजेश हमालज्यूले यो विषयमा बोलेको सुनेको थिएँ, म त्यो कुरालाई म पनि समर्थन गर्छु। संसारको जुनसुकै क्षेत्रमा पनि जुनसुकै देशमा पनि कलाकारिता भनेको चाहिँ एकदमै अनिश्चित र टफ काम हो भनेर उहाँले भन्नुहुन्थ्यो। यो चाहिँ किन पनि हो भने एउटा काम गरेर कहिले पनि हुँदैन होइन, यो चाहिँ हामीले प्रोसेसको रूपमा हरेकपल्ट हरेक काम आफूले आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ। अब त्यो भनेको चाहिँ मैले अघि नै भने रिजल्ट सधैँ हाम्रो हातमा हुन सक्दैन, तर मेहनत चाहिँ हाम्रो हातमा हुन्छ, प्रोसेस चाहिँ हाम्रो हातमा हुन्छ। कति अनेस्ट भएर कति डेडिकेट भएर हामीले त्यो काम गरेको छौँ भन्ने चिज चाहिँ हाम्रो हातमा हुन्छ। त्यो भएको हुनाले पक्कै पनि कलाकारितामा म छु भनिसकेपछि सबै चिज लाइफमा मैले सोचेको जस्तो सहज नहुन नि सक्छ, उकाली ओह्रालीहरू आउन सक्छ, तर म चाहिँ त्यसको लागि प्रिपेयर पनि छु र अहिले चाहिँ राम्रो पनि भइरहेछ, राम्रो पनि छ कलाकारिता। तर त्यसको लागि चाहिँ औँलामा गनिने आर्टिस्टहरूमा चाहिँ पर्न सक्नुपर्ने देखेको छु मैले चाहिँ होइन। जो चाहिँ औँलामा गनिनेहरू हुनुहुन्छ, नाम भन्दाखेरि जसको चाहिँ एउटा टप 10 टप 15 मा नामहरू आउँछ, उहाँहरूलाई चाहिँ राम्रो छ हरेक हिसाबले, आर्थिक हिसाबले पनि राम्रो छ, एउटा प्रतिष्ठाको हिसाबले पनि राम्रो छ। अनि जो जति सङ्घर्ष गरिरहनु भएको छ उहाँहरू चाहिँ यो स्थानको लागि सङ्घर्ष गरिरहनु भएको छ। लक्किली मैले अब अलिकति एउटा परिचय पाएको हुनाले मैले अब कामहरू पाउने कुरामा, प्रोग्रामहरू पाउने कुरामा मलाई अहिले त्यस्तो प्रब्लम छैन, राम्रै गरी गर्न पाइरहेको छु। तर एउटा महसुस चाहिँ के हुन्छ भने एउटा रेस्पोन्सिबिलिटी चाहिँ म जस्तो धेरै कलाकारहरू हुनुहुन्छ जसले चाहिँ यो स्टेज यो प्लेटफर्म नपाइरहनु सक्नु भएको हुनसक्छ, नपाइराख्नु भएको हुनसक्छ। त्यो भएको हुनाले चाहिँ उहाँहरूप्रति पनि अनेस्ट बन्नुपर्छ, जसले हामीले यो प्लेटफर्म पाइराखेको छौँ, हामीले चाहिँ मेहनत गर्न आवश्यक छ, राम्रो काम गर्न आवश्यक छ भन्ने फिल चाहिँ हुन्छ। र त्यही अनुसार मेरो अब आगामी योजना भनेको चाहिँ अहिलेसम्म म्युजिक नै गर्ने हो, राम्रो सङ्गीत गर्ने हो। अझ आफ्नो एउटा हिजोको दिनमा मेरो हिजोको रियलाइजेसनहरूको गीत थियो भने अब बिस्तारै म एजको हिसाबले पनि हिजोको भन्दा आज अलिकति परिपक्व भएको छु भनेपछि अब मैले समाज यो उयोहरूलाई हाम्रो समाजको व्यक्तित्वहरूलाई हेर्ने दृष्टिकोण पनि पहिलेभन्दा अहिले अलिकति डिफ्रेन्ट भएको छ र त्यो रियलाइजेसनहरू, त्यो भावहरू, त्यो भोगाइहरू चाहिँ मलाई गीत सङ्गीतको माध्यमबाट लिएर आउन मन छ। अहिले त सुरुवात मात्रै हो, साँच्चै धेरै कामहरू त अझ गर्न बाँकी छ राम्रोसँग, त्यसैमा लागिरहेको छु म चाहिँ। लौली साडी रेशमको चिटिक्कै, सुनको चुरा ब्या गर्ने बित्तिकै, तिमीसित पिरती लाइँदैन, सुनकै हात्ती दिए नि चाहिँदैन, न ओखती खाएर निको भो, न त झारफुक गरेरै ठिक्क भो, माया बिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी, बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। जस्तो मलाई गीत बनाइरहेको बेलामा चाहिँ मलाई त्यो गीत त्यति थाहा हुँदैन क्या, जस्तो राम्रो नराम्रो पनि म त्यति छुट्याउन सक्दिनँ, अरूले भन्नुहुन्छ होइन राम्रो छ नराम्रो छ भनेर। अनि अर्को भनेको चाहिँ गीत बनिरहँदाखेरि त्यो ठ्याक्क गीतको मलाई त्यो टेस्ट चाहिँ फिल हुँदैन क्या, म एउटा त्यसमा एकदम भिजिरहेको हुन्छु। अनि मलाई गीत चाहिँ कति बेला फिल हुन्छ भने जब बनिसक्छ, रिलिज भइसक्छ, त्यो गीत एउटा आफ्नो हिसाबले आइसक्छ र मैले पनि पछि दर्शक के अरे श्रोताको रूपमा काहीँ सुन्छु नि, त्यो बेला चाहिँ म आफ्नो गीत एकदम डिटेली सुन्छु क्या, अनि श्रोता मात्रै भएर सुन्छु क्या, मैले बनाएको हो भनेर सुन्दिनँ। अनि त्यो बेलामा मलाई कति चिजहरू चाहिँ रमाइलो लाग्छ क्या, अब शब्दहरू सुन्छु होइन, ए टाइपको हुन्छ नि। अब जस्तो माया बिरानीमै यस्तो शब्दहरू याद गर्नुभयो भने धेरै छ, जस्तो खाना खाना भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा, होइन भन्न खोजेको त्यो मलाई त्यो लेख्दाखेरि मैले आहा भने जस्तो फिल हुँदैन, सुनेपछि अँ यो चिज त रमाइलो भनेको रहेछु मैले भने। साथीभाइ खेलाउँछन् काखमा छोराछोरी, मनको कुरो तिमीलाई मैले बुझाउनु कसरी, होइन। अनि अब त्यो गीतहरू सुन्दा त्यो लिरिक्स आउँछ होइन, अनि म आफूले आफूलाई क्वेसन सोध्छु क्या, यो चिज मैले कसरी लेखेँ त, मतलब म भित्र म यस्तै भएर लेखेँ कि अथवा मैले इमेजिन गरेको त भनेर मैले आफैलाई सोधेको छु क्या। अनि त्यसमा चाहिँ मैले के एन्सर पाएँ भने खास दुइटै हो, अलिकति म भित्र त्यो भावनै हुँदैन, म त्यसरी कुनै चिजलाई हेर्नै सक्दिनँ भने म त्यो लेख्नै सक्दिनँ, किन भन्दाखेरि मलाई त्यो थाहा नै हुँदैन भने। भन्न खोजेको म भित्र त्यो छन चाहिँ छ होइन, त्यो गीतले भनेको जस्तो चुलबुलेपनाहरू अब झट्ट बाहिर हेर्दाखेरि मान्छे एक किसिमको हुनसक्छ, तर भित्र मनमा त झन् सृजना गर्ने मान्छेहरूलाई त एउटा छुट्टै संसार हुन्छ नि त आफैभित्र। त्यो भएको भएर म भित्र चाहिँ त्यो चिजहरू केही पनि छैन चाहिँ म भन्दिनँ होइन, त्यो मैले नै फिल गरेको चिज हो। तर के चाहिँ हो भने सबै शब्द बाई शब्द त्यो फेरि मसँग रिलेट गर्न नि मिल्दैन, किनभने एउटा पोइन्ट पाइसकेपछि इमेजिनेसनमा चाहिँ जान सकिन्छ। जस्तो एउटा भाव पाइसकेपछि, एउटा फिलिङ्स पाइसकेपछि चाहिँ होइन, जस्तो मैले केटीको लागि लेखेको लिरिक्सहरूको विषयमा मलाई एक दुईजना मलाई सपोर्ट गर्ने फ्यानहरूले चाहिँ भन्नुभएको छ क्या, त्यो शब्द सुन्दाखेरि चाहिँ हामीलाई कस्तो लाग्छ भने कसरी यति धेरै केटीको भावना रिलेट गर्न सक्नु भएको तपाईँले। जस्तो नाच फेरिको त्यो बिचमा आउँछ नि, आँखा यी दुई आँखा तिम्रै लागि हो मेरो यो भाका होइन, हातमा चुरा चिनो मायाको के छ हजुर, त्यो अब जस्तो पाउजूको कुराहरू छ। अनि लजावती झारमा, जस्तो लजावती झारमा एउटा केटीको फिलिङ्स हुन्छ नि, लजावती झार जस्तै लजाउँछौ खै कसरी यो सिउँदो सजाउँछौ, अनि फुलेको फुल अर्कैले टिप्लाई सम्झनामै जिन्दगी बित्लाई होइन, त्यो एउटा केटी भएर भनेको कुराहरू कसरी आउँछ हजुरलाई भन्नुहुन्छ होइन। अब यसमा चाहिँ कस्तो हो भने म त्यो एउटा भाव चाहिँ बुझ्छु नि त, जस्तो अब कोही मान्छेलाई हेरेर ऊ मान्छेको अलिकति स्वभावहरू थाहा भयो भने अनि चाहिँ त्यसलाई चाहिँ अब इमेजिनेसनमा जान सकियो। भन्न खोजेको यसको बेसिक गुण चाहिँ ममा छ नै होइन, तर फेरि एकदमै डिटेलिङ नै सबै म चाहिँ होइन, फेरि त्यो मेरो इमेजिनेसन पनि हो। तिम्रैतिर धाइरहन मन लाग्छ, न्यु पारेर आइरहन मन लाग्छ, तिम्रै हातले बुनेको स्वेटर रात दिनै लाइरहन मन लाग्छ, बुझेकी छु तिम्रो कुरा किन ठिक्क पार्छौ, पत्याइदिने हो भने त दिउँसै तारा झार्छौ। लाइटरले बिँडी सल्केको तिम्रै माया लागे र सान्नानी यतै ढल्केको, लाइटरले बिँडी सल्केको लाली जोबान हुर्केको देखेर तिमी पल्केको, लाइटरले बिडी सल्केको तिम्रै माया लागे र सानानी यतै ढल्केको। मैले हालसालै लाइटरले बिडी सल्केको भन्ने गीत रिलिज गरेको छु होइन, मेरो आफ्नै शब्द सङ्गीतमा, अनि मैले र अस्मिता अधिकारीले गाएको र भिडियोमा पनि हामी नै फिचर भएको छौँ। अब यो गीतको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले करिब 2 वर्ष अगाडि नै कम्पोज गरिसकेको गीत हो यो चाहिँ। 2 वर्ष अगाडि कम्पोज गरेर यसलाई चाहिँ मैले एउटा अडियो बनाएर राखिराखेको थिएँ। अनि यो गीत चाहिँ विभिन्न कारणले मैले पेन्डिङ गरेर राखिराखेको थिएँ। अनि अर्को एउटा गीतको काम भइरहेको थियो, भइरहेको छ पनि। अनि मेरो प्लान चाहिँ खासमा यो गीतभन्दा अगाडि चाहिँ त्यो जुन गीत अहिले मैले तयार गरिरहेको छु त्यो गीत लिएर आउने थियो। तर भइदियो के भने त्यो अहिले बनिरहेको गीतलाई अझ अलिकति समय लाग्यो होइन। त्यो भएपछि ग्याप पनि भइसकेको थियो, गीत नआएको झन्डै 1 वर्ष भइसकेको थियो। अनि ठ्याक्क दसैँ तिहार यो लगनको महिनाहरू पनि आइरहेछ। अनि साथीभाइहरूले चाहिँ तिमीले त्यो बनाइराखेको लाइटरले बिडी सल्केको भन्ने गीत डान्सिङ नम्बर पनि छ, यो चाडबाड लगनको महिनाहरू आइरहेछ, एउटा मान्छेहरूलाई राम्रो लाग्न सक्छ, एउटा राम्रो गीत हुनसक्छ भन्ने हिसाबमा चाहिँ कुरा भयो। त्यो भइसकेपछि एउटा राम्रो टिम पनि पाइरहेको छु। अनि गीत पनि एउटा नेपाली लोकलयमा रहेर मान्छेहरूलाई एउटा छुन सक्ने गीत नै छ भनिसकेपछि चाहिँ ठिक छ, यो गीतलाई अहिले रिलिज गरौँ अनि अर्को गीत पनि तयार हुँदै गर्छ, धेरै ग्याप पनि हुँदैन अर्को गीत आउने भन्ने हिसाबले मैले रिलिज गरेको हो। राम्रो रेस्पोन्स पाइरहेको छु मैले। इनिसियल हामीले एकदम दसैँको ठ्याक्क नवमीको दिनमा गरेको भएर इनिसियली नै एकदम धेरै भ्युजहरू चाहिँ गएको छैन, तर जतिले गीतहरू सुन्नुभएको छ राम्रो छ भन्नुभएको छ र बिस्तारै त्यो भ्युज जाने रेसियोहरू पनि बढ्दैछ। अब यो भिडियोमा आफै फिचर हुने कुरामा चाहिँ मैले पहिला जुन गाएको गीत सानीमा, त्यो गीतमा पनि म आफै फिचर भएको थिएँ होइन। अनि त्यो बेला झन् त्यो रुने धुने एक्टिङवाला त्यो छाती पिटी पिटी गरेको वाला छन् त्यो त। अनि त्यो बेला चाहिँ त्यो रुने ओर्नेहरू मैले रियल नै गरेको हो क्या, भन्न खोजेको त्यो आँसुहरू हालेको होइन होइन, त्यो रियल इमोसन नै आउँथ्यो मलाई क्यामेरामा एक्सन भनिसकेपछि होइन। अनि भन्न खोजेको मलाई इन्ट्रेस्ट थियो पहिल्यैदेखि थियो, अनि फिल्महरू हेर्ने। अब कुनै बेला चाहिँ मलाई चाहिँ फिल्म डिरेक्टर बन्छु भनेको जस्तो पनि लाग्थ्यो, फिल्म बनाउँछु जस्तो पनि लाग्थ्यो। भन्न खोजेको भिडियोप्रति पनि एक किसिमको एउटा कुनै न कुनै रूपमा इन्ट्रेस्ट थियो। अनि जब यता यो गीतहरू नाच फिरिरी हिट भयो, त्यस पछाडि चाहिँ माया बिरानीमा चाहिँ खास मलाई फिचर गर्ने प्लान चाहिँ कसरी भएको भने गीत त हिट भयो तर अब आर्टिस्ट चाहिँ सिङ्गर चाहिँ चिनिँदैन नि त, गीत थाहा हुन्छ मान्छेलाई, सिङ्गर थाहा हुँदैन। त्यो भइसकेपछि चाहिँ एज अ सिङ्गर महेशलाई देखाउनुपर्छ भनेर हाम्रो डिरेक्टर आसिफ शाह दाईले चाहिँ बनाएको कन्सेप्ट हो त्यो होइन, नाजिर हुसेनसँग मलाई पनि प्ले गराउने। पहिला चाहिँ त्यो त्यति धेरै स्टार्ट टु इन्ड थिएन, अलिकति थियो, थोरै त्यसको स्टोरी टाइपले मात्रै थियो। तर त्यो मलाई पनि इन्ट्रेस्ट भएको कुरा भएको भएर चाहिँ मैले चाहिँ जस राम्रो, धेरै राम्रो त नभनौँ होइन अब एक्टिङलाई, तर जस एउटा उहाँहरूले सोचेको भन्दा चाहिँ त्यो फिल्डमा मैले एक किसिमको एउटा राम्रै गरेर उहाँहरूलाई देखाइसकेपछि चाहिँ त्यो कति चिज चाहिँ अन the field नै बढ्यो क्या मेरो रोल। ल यहाँ चाहिँ महेशलाई पनि राखौँ न त, यो कुरामा महेश पनि हुन्छ, किनभने अब जस्तो मैले एकदम टेकसेक खाइदिएर बिगारिदिएको भएदेखि उहाँहरूलाई पनि गाह्रो हुन्थ्यो होइन। अब मैले राम्रै गरिदिइरहेको छु, काम अगाडि बढिरहेछ भनेपछि त ए गरिरहेछ केटोले सक्दो रहेछ भन्ने भयो नि त। अनि उहाँहरूले चाहिँ त्यो स्पेस अझ मैले पाएँ क्या त्यही सुटिङकै डेमा पनि। अनि त्यो भिडियो पछि आयो अनि ल एक्टिङ पनि राम्रो गर्दो रहेछौ त भन्नुभयो हेर्नेले पनि होइन। एक दुईवटा काम चाहिँ त्यस पछाडि म नगर्न पनि खोजेको हो मैले, मोडललाई नै राखौँ, कोही मोडलिङ नै गरिराख्नु भएको मान्छेहरूलाई राखौँ न त, हरेकमा मै देखिनुपर्छ भन्ने छैन भन्दाखेरि चाहिँ कस्तो भइदिन्छ भने अप्सनहरू हेर्दा हेर्दै हेर्दा हेर्दै होइन अब तिमीले गरेको कामहरू यसै पनि भइसकेको छ होइन, अनि तिमीले राम्रै पनि गर्छौ why not भन्ने कुराहरू आइसकेपछि अनि मलाई पनि भित्रबाट बच्चादेखिको त्यो चिज इन्ट्रेस्ट पनि हो फेरि होइन। अब अहिले आइपुग्दाखेरि चाहिँ मलाई अब चाहिँ एक किसिमले एउटा कन्फिडेन्ट पनि छ र गर्छु भन्ने पनि छ, गर्नै पर्छ भन्ने चाहिँ होइन, गीतको यो अनुसार अरू मान्छेलाई पनि राख्न सकिन्छ, तर म आफै पनि इन्ट्रेस्टेड चाहिँ हो।